पोखरेली युवा सांस्कृतिक परिवारको स्थापना गरेको थियो र त्यो संस्थाको पहिलो अध्यक्ष हुनुहुन्थ्यो स्वर्गीय सरोज गोपाल। उहाँ त्यतिखेर नै स्थापित कलाकार हुनुहुन्थ्यो, गायक, सङ्गीतकार र गीतकार हुनुहुन्थ्यो र उहाँका श्रीमती बाबा राणा। सरोज गोपाल अध्यक्ष हुनुहुन्थ्यो र उपाध्यक्ष चाहिँ नवराज कार्की हुनुहुन्थ्यो र उहाँ चाहिँ कवि र गीतकार। नवराज कार्कीलाई तपाईँहरूले यसरी भन्दा चिन्नुहुन्छ, करोड मुटुहरूको एउटै ढुकुटी नेपाल भन्ने राष्ट्रिय गीत तपाईँहरूले सुन्नु भएकै होला, पढ्नु मैले गाएको छु। त्यसका रचनाकार उपाध्यक्ष हुनुहुन्थ्यो र सचिव चाहिँ सरू भक्त, त्यतिखेर हामी भक्त भन्थ्यौँ, भक्त श्रेष्ठ, पछिबाट मात्रै उहाँ सरू भक्त हुनुभएको हो। र सहसचिवमा म थिएँ र कोषाध्यक्षमा अहिले पोखरा उद्योग तथा वाणिज्य सङ्घका अध्यक्ष विश्व पाली हुनुहुन्थ्यो। र हामी कार्य समितिका सदस्य बाहेक अरू सदस्यहरू चाहिँ अरूण थापा थिए, अरूण थापाको हाफ ब्रदर किरण थापा, बद्री गुरुङ, अशोक भट्टचन, हरि खनाल, धेरै धेरै साथीहरू थिए, म सबैको नाम अहिले लिन सक्दिनँ। र हामीले संस्था स्थापना गरेपछि संस्था चलाउनको लागि अर्थको आवश्यकता पर्यो र हामीले के भन्यौँ भन्दाखेरि एउटा कार्यक्रम हामीले गर्नुपर्छ, सांस्कृतिक कार्यक्रम भनेर हामीले निर्णय गऱ्यौँ। सरोज गोपाल, नवराज कार्की र बाबा राणा स्थापित कलाकारहरू हुनुहुन्थ्यो र उहाँहरूले आफ्नै गीतहरू गाउनुभयो र हामीसँग पनि गीत थिएन, सङ्गीत थिएन। त्यसैले हामीले त्यो कार्यक्रमको लागि भनेर पनि हामीले थुप्रै गीतहरूको रचनाहरू गऱ्यौँ, सङ्गीतहरू गऱ्यौँ। र यसरी हाम्रो पहिलो कार्यक्रम 2034 सालको जाडो महिनामा पञ्चायत प्रशिक्षण केन्द्र पोखरा पृथ्वीनारायण क्याम्पसदेखि पारिपट्टि अलिकति माथिपट्टि त्यहाँ थियो, त्यहाँ चाहिँ त्यो कार्यक्रम हाम्रो सञ्चालन भयो र सक्सेसफुल्ली सम्पन्न पनि भयो। यसरी मेरो अरूण थापाको, किरण थापाको पहिलो औपचारिक कार्यक्रम त्यसरी सुरु भयो। र त्यसै कार्यक्रम लगत्तै रेडियो नेपालको आधुनिक गीत प्रतियोगिता पनि भएको थियो र त्यो प्रतियोगितामा अरुणलाई पोखरेली युवा सांस्कृतिक परिवारले भाग लिनको लागि हामीले पठायौँ र अरुणले गाएको गीत थियो कतै टाढा तिमीबाट पुगे पनि। त्यो गीतबाट अरुण पुरस्कृत त भएन, तर उसले रेडियो नेपालमा गीत गाउने मौका उसले पायो र यसरी अरुण र मेरो औपचारिक सङ्गीत यात्रा त्यही गीतबाट सुरु भएको थियो। पोखरेली युवा सांस्कृतिक परिवार अझै पनि छ, सम्भवतः नेपालकै सबैभन्दा धेरै कार्यक्रम गर्ने संस्थाहरूमध्ये पर्छ, उपत्यकाभन्दा बाहिरको संस्था हो। र अरुण कारण विशेषले उसका समस्याहरूले गर्दा पोखरामा बस्नु पाएन। अरुण बाहिरै जन्मियो, बाहिरै हुर्कियो, तर उसको कर्म चाहिँ पोखराबाट सुरु भएको थियो। त्यसैले अरुणको कुरा गर्दा पोखरा बिर्सिँदैनौँ हामी, अथवा पोखराको कुरा गर्दा अरुण थापालाई हामीले बिर्सिँदैनौँ। र केही समयपछि अरुण काठमाडौँ गयो, अरुण काठमाडौँमै सक्रिय रह्यो र हामी चाहिँ पोखरामै सक्रिय रह्यौँ। र यसरी पोखरेली युवा सांस्कृतिक परिवारको कार्यक्रम हामी गर्दै गयौँ, गीतहरूको रचनाहरू गर्दै गयौँ। त्यसपछि गएर हामीले अन्नपूर्ण ब्यान्ड भन्ने एउटा खोल्यौँ र त्यो ब्यान्डले चाहिँ अन्नपूर्ण स्पोर्टिङ क्लबलाई फाइनेन्स गर्थ्यो र हामीले कार्यक्रम गर्दै गयौँ र गीतको रचनाहरू पनि हुँदै गयो। पछि मेरो पढाइको सिलसिलामा म काठमाडौँ पुगेँ, त्रिभुवन विश्वविद्यालयमा, र माथि नयाँ बजारमा भक्त, सरू भक्त र म हामी एउटै डेरामा बस्थ्यौँ र बेला बखतमा सानेपा जान्थेँ। सानेपा जमसिकेलमा अरुण बस्थ्यो र किरण थापा छेउमै बस्नुहुन्थ्यो र किरण थापा, म र एकजना दाजु हुनुहुन्थ्यो युएनडिपीको पुरुषोत्तम सुब्बा, राम्रो गीतकार सङ्गीतकार, र उहाँसँगै अरू एकजना तबलची हुन्थ्यो प्रणय सिंह भन्ने, र हामीहरू मिलेर सङ्गीत चाहिँ गर्थ्यौँ त्यतिखेर।
काठमाडौँको पढाइ सकेपछि म पोखरामा एक वर्षको लागि त्रिभुवन क्याम्पसमा पढाउन गएँ। त्यसपछि म दिपेन्द्र प्रहरी विद्यालयमा साङ्गामा 2 वर्ष पढाएँ। त्यसपछि हङकङमा एउटा जागिर खुल्यो। त्यतिखेर हङकङमा ब्रिटिस आर्मी थियो र त्यो जागिरको रिक्वायरमेन्ट चाहिँ अङ्ग्रेजी पढाउनु पर्ने र सँगसँगै सङ्गीत पनि अलिकति जानेको मान्छे हुनुपर्ने। र मलाई चाहिँ के अहिले भन्दाखेरि मार्क्सिस्ट लटरी परे जस्तो भयो। मैले त्यो मौका पाएँ र म सेकौँ गोर्खा चिल्ड्रेन स्कुलमा म पढाउनुको लागि आइपुगेँ 1989 जनवरी 15। र यदि तपाईँहरू आर्मीको वातावरणमा बस्नु भएको थियो भने तपाईँहरूलाई याद होला, पल्टनमा स्कुलमा प्राइज गिभिङ डे त हुने नै भयो र त्यस बाहेक गोर्खा मेजरको बदली अदली बदली हुँदाखेरि नयाँ गोर्खा मेजर आउँदाखेरि उहाँहरूलाई हामीले नाचगान गरेर स्वागत गर्नुपर्ने हुन्थ्यो र उहाँहरू जाँदाखेरि पनि हामीले त्यसरी नै उहाँहरूलाई बिदाई गर्नुपर्ने हुन्थ्यो। र यही क्रममा म आएपछि सेकौँ गोर्खा चिल्ड्रेन स्कुलमा मैले बाल गीतहरू चाहिँ निकै रच्ने मौका मैले पाएँ र यस्तै अवसरहरूमा मैले गीतहरू गर्नुपर्ने हुन्थ्यो। र सायद त्यो बेलामा हङकङमा बसेपछि मैले धेरैभन्दा धेरै चाहिँ बाल गीतहरू मैले रचना गरेँ, सङ्गीतहरू गरेँ।
हजुरको माइक अलिक नजिक
र सेकौँ गोर्खा चिल्ड्रेन स्कुलपछि म एक वर्षको लागि ब्रुनाईमा 6 इयर्ससँग बस्न गएँ। त्यसपछि फर्केर आएर तामे क्याम्पमा अर्को एक वर्ष बसेँ र अन्तिममा आएर म सेकौँ क्याम्पमा आर्मी डिसब्यान्ड हुने बेलामा म त्यहाँ आइपुगेको थिएँ। र अक्टोबर 1996मा हङकङ गोर्खाको अन्तिम स्कुलको डिसब्यान्ड त्यतिखेर भयो। र त्यसपछि चाहिँ म ब्रिटिस काउन्सिलमा काम गर्न सुरु गरेँ। अनि त्यसपछि म Hong Kong Japanese school Hong Kong आइल्यान्डमा त्यहाँ 5-7 वर्ष काम गरेँ। त्यसपछि जापानिज इन्टरनेसनल स्कुल ताइपोमा त्यहाँ 6-7 वर्ष काम गरेँ। र अहिलेको लास्ट 5 इयर्स म चाहिँ diocesan boys school primary division हङकङको पछाडि त्यहाँ काम गरेँ। र हालै मात्रै मैले अर्ली रिटायरमेन्ट लिएँ। मैले यो यति लामो कुरा किन भन्नु पऱ्यो भन्दाखेरि मलाई झन्डै 2 वर्ष अगाडि भाइहरूले, रेटनका भाइहरूले एउटा कार्यक्रम गर्नु पऱ्यो दाइको भनेर प्रस्ताव राख्नुभएको थियो। मैले के भनेको, भाइ अलिक विचार गर्नुपर्छ भनेर भनेको थिएँ। किन म धेरै वर्ष निष्क्रिय रहेको थिएँ। आर्मीको स्कुल सकेपछि म सङ्गीतमा निकै निष्क्रिय रहेको थिएँ र विचार गर्नुपर्छ भनेर मैले भनेँ। तर अहिले आएर सबै कुरो जुरे जस्तो लाग्यो, किनभने मैले रिटायरमेन्ट लिएँ। काम गर्ने बेलासम्म चाहिँ मलाई निकै गाह्रो हुन्थ्यो सङ्गीतमा लागिराख्न र अहिले चाहिँ समय जुरेको छ। र रेटनको भाइहरूलाई धेरै धेरै धन्यवाद यो समय, यो अवसर पुऱ्याइदिनु भएकोमा। र सेप्टेम्बर 16मा रिटायरमेन्टको, टेक्निकली म अझै पनि अगस्त 31सम्म स्कुलसँग आबद्ध नै छु। सेप्टेम्बर 1देखि चाहिँ मेरो रिटायरमेन्ट लाइफ सुरु हुन्छ र त्यही समयमा यो कार्यक्रम हुन गइरहेको छ। र मैले कार्यक्रमको नाम कसरी राख्ने भनेर सोच्दाखेरि मैले के सोचेँ भनेदेखि पोखरादेखि सुरु भएको यो सङ्गीत गर्ने काम मेरो एउटा हबीको रूपमा रह्यो जहिले पनि मेरो हबी, यो मेरो प्रोफेसन होइन। प्रोफेसनली म टिचर हुँ, शिक्षक हुँ। र पोखराबाट भएको यो सङ्गीत जुन मेरो विभिन्न स्थानमा म पुगेँ र त्यो ठाउँहरूमा मैले सङ्गीत जुन जुन रचना गरेँ त्यसलाई चाहिँ मैले एउटा टाइम लाइनको हिसाबले हङकङमा आएर यो सिद्धिन्छ र मेरो गीतहरू त्यसरी नै पोखराबाट जुन जुन गीतहरू मैले रचेँ त्यो गीतहरूलाई मैले त्यो टाइम लाइन अनुसार चाहिँ त्यो दिनमा सेप्टेम्बर 16मा प्रस्तुत गर्ने विचार गरेको छु। र मलाई त्यो दिनमा सहयोग गर्नुको लागि केही हङकङका गीत गाउने भाइ बहिनीहरूले पनि मलाई सहयोग गर्नु नै हुनेछ र केही गीतहरू मैले गाउनेछु। र मलाई यो समयको सन्दर्भमा मलाई यो कुरा के घटना याद आयो भने हामीले 8-10 वर्ष अगाडि बिम्बहरूका साथ भनेर कार्यक्रम गरेका थियौँ यही हेनरी जेलन हलमै। र त्यो चाहिँ विकडेजमा परेको थियो, बिहिबार परेको थियो। नेपालबाट सरुभक्त, प्रकट पगेली शिव र तीर्थ श्रेष्ठ आउनुभएको थियो। र मैले के इन्सिस्ट गरेको थिएँ भने सबैलाई कार्यक्रम टाइममा सुरु हुनुपर्छ, 7:30 बजे राखेको थियो, 7:30 बजे सुरु हुनुपर्छ भनेर मैले त्यो राखेको थिएँ, मेरो अनुरोध सबैलाई। र हाम्रो बानी के थियो भने हामीले ढिलो आउने बानी छ र कार्यक्रम सुरु हुने बेला भइसक्यो, मान्छे खासै थिएन, दुई चारजना मान्छेहरू हुनुहुन्थ्यो। चौरभक्त पर पनि माइकिङ गाउँदै हुनुहुन्थ्यो, केतु श्रेष्ठ पनि उतै हुनुहुन्थ्यो। मैले गएर 7:30 बजी ठ्याक्कै माइक चल्यो, मैले भाषण सुरु गरेँ र बिस्तारै बिस्तारै मान्छेहरू आउन थाले कार्यक्रममा। सो मेरो भन्नु खोजेको के भनेदेखि हामीले यो 16 तारिकको कार्यक्रममा पनि हामीले 8 बजे सार्प लेखेका छौँ पोस्टरमा, र हामी चाहिँ कार्यक्रम 8 बजे सुरु गर्ने हामी कोसिस गर्नेछौँ। हामी देश छोडेर आएपछि हामी त्यो पुरानो बानीलाई छोडेर अलिकति समयअनुसार भूगोल अनुसार हामी पनि परिवर्तन हुनुपर्छ कि भन्ने मलाई लाग्छ। त्यसैले यहाँहरूलाई जानकारीको लागि जे लेखेको छ पोस्टरमा त्यही अनुसारले हामी कार्यक्रम गर्ने कोसिस गर्नेछौँ। र पत्रकार साथीहरू आइदिनु भएको छ आज समाचार सङ्कलन मार्फतदेखि, र हाम्रो अनुरोधमा सबैजना महानुभावहरू आउनुभएकोमा तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। यति भन्दै मेरा दुई शब्द बिदा गर्छु। धन्यवाद।
धन्यवाद है। हामीले कार्यक्रमलाई दोस्रो।